साथीहरू हामी अब यो हेर्नु, यो मनाको यो बाटो छ, मोटर बाटो छ यहाँ। अहिले मोटर चलेको रहन्छ बर्खाले गर्दा। एउटा दुईवटा बस्ती छन् यहाँ। अब हामी केही क्षणमा हेर्नु, गराहरू छन्, गरामा गहुँ रोपी छरिसकेका छन्। यता त कोदो अझ काटेको छैन। यसरी चाहिँ हामी साथीहरू यो पनि बाटो जस्तो छ माथि जाने। यसरी हामी चाहिँ मनाको बाटोमा अब यो जङ्गलको बाटो हिँडेर, उकालो बाटो हिँडेर अब बाटो सडकमा आइसक्यौँ है, मोटर बाटोमा आइपुग्यौँ। गोरेटो बाटोबाट मोटरमा आइसक्यौँ। एकछिनपछि हामी मना गाउँमा पुग्छौँ। वरिपरिको दृश्य हेर्नुहोस्, पानी अझ बादल लगाइरहेको छ, बादल छ ठाउँ ठाउँ, बर्खा जस्तो मौसम हो अचानक। आज हिजोसम्म मजाले उज्यालो थियो, घाम घमाइलो थियो। आज गडाङगुडुङ पनि गर्दैछ, आवाज सुन्नु होला। यहाँ गहुँ छरिसकेका छन्, धान काटेर गहुँ काटेर, अब गहुँ चाहिँ कोदो धान काटेर अब यहाँ चाहिँ गहुँ छरिसकेका छन्। यसो बारीहरू छन्, मान्छेहरू एकदम कम छन्। यो आवाज त्यो गडाङगुडुङको आवाज सुन्दै हुनुहुन्छ।
चाइनामा ठाउँ भएन भनेर त्यो बाङ्गो पठारमा बस्तीको ठाउँमा हाल्छ अरे क्या।
रमाइलो छैन साथीहरू नि त, तल बस्तीहरू, पर गाउँ, टाढाको गाउँ है।
नेपाल देशभन्दा ठुलो हो नेपालको।
पानी हेर्नु पर पर यो बाह्र विश्व बुढीगङ्गा नगरपालिका फालासन एरिया, बाम्का एरियातिर पानी परेको छ, अब देख्न सक्नुहुन्छ। यता अलि पानी परेको थियो। ए माथि हिउँ नै रहेछ कि हेर्नु त, त्यो हिउँ होला सायद, हिउँ नै रहेछ हेर्नु त माथि, त्यो सोत्ता बाटोको माथि हिउँ नै रहेछ। अब अलिअलि हेर्नु टाढामा हिउँ परिसक्यो, पर देख्नुहुन्छ। यता बादल छ, त्यहाँ हिउँ पनि परिसक्यो अलिअलि। आज पानी परेर हिउँ पऱ्यो। यता टेलिफोनको टावरहरू छन् दुईवटा टेलिकमका। यसरी हामी उकालो चढ्छौँ यो मना गाउँमा। तल यो कोदोका नलहरू बाँकी छन्, कोदो टिपिसकेका छन्। यो बारीमा हेर्नु नल बाँकी छ। अब यो कोदो नल काटेर यहाँ पनि गहुँ छर्ने, आलु लाउने विभिन्न खेती गर्छन्। यो मना गाउँ बडिमालिका नगरपालिका वडा नम्बर 5 को मना गाउँ। यो एउटा वडा मना भनेपछि एउटा वडा छ, 5 नम्बर वडा। हामी मना गाउँमा हेर्नु कोदो बारी, यहाँ राम्रो कोदो हुँदो रहेछ, मस्त एकदम राम्रोसँग कोदो हुँदो रहेछ। यो सिजनमा म आएको थिइनँ, एकचोटि म पहिला आएको थिएँ, अलिकति बर्खा सिजनमा आएको थिएँ, बर्खामा। अहिले आएको त हेर्नु कोदो बारी, कोदो टिपिसकेको छन्। हेर्नुहोस् त, मजाले कोदो हुँदो रहेछ यहाँ। यो ठाउँमा कोदो राम्रो हुँदो रहेछ, राम्रो कोदो हुँदो रहेछ यहाँ। अब थाहा भयो, जे कुरो पनि जहाँ जुन ठाउँमा गयो त्यहाँ पुगेपछि थाहा हुन्छ क्या। भन्छ नि आफू नमरी स्वर्ग देखिने भने जस्तै। हेर्नु आइयो हेर्नु त पछाडि कोदो बारी, कोदो टिपिसकेका छन् वारिपारि तल माथि यो सानो गोरेटो बाटो छ बिचमा। ल हेर्नुहोस् कोदो बारी, अब नल काट्नै बाँकी छ। कोही ठाउँमा कोदो पनि अलिक टिप्न, प्रायः कोदो टिपिसकेको रहेछन् यसरी होइन। रमाइलो छ नि होइन। यहाँको कोदो अर्ग्यानिक हो, यहाँ कुनै अब रासायनिक मल, युरिया होइन त्यस्तो केही हालेको छैन। यहाँ प्राङ्गारिक मल है, गाई बस्तुको, भेडा बाख्राको जुत्तो हालेर उब्जनी गरेको यो कोदो हो। यहाँ कोदो सायद मलाई लाग्छ यहाँ किन्न पनि पाइन्छ होला, सोधौँला। कोदो, मकै, गहुँ, धान अलि यहाँ कम हुन्छ, किन भन्दा यो अलिकति यो पाखो बारी रहेछ, धान यहाँ सायद कमै हुन्छ होला जस्तो लाग्छ उत्पादन। यसरी हामी अझ पानी सिमसिम पानी पर्दैछ। अब हामीले अलिकति अब आयौँ हेर्नु, अब मनाको यो गाउँ आउनेलाई चराहरू त यही नजिकै, जाडोले यसलाई पनि पानी परेको भएर जाडो छ। नमस्कार, आराम छ भाइ? ल हामी मना गाउँ पुगिसक्यौँ है, मना गाउँ पुगिसक्यौँ। यहाँ बिजुलीको सुविधा छ, खानेपानीको सुविधा छ अलि। हजुर ल साथीहरू हामी मना पुगिसकेका छौँ होइन। यहाँको मान्छे हँसिला रसिला, यहाँ तिहारको बत्ती बलेको छ घरमा, हेर्न सक्नुहुन्छ। अझै तिहारको बत्ती बलेको छ। यहाँ यो गहत पनि पाइँदो रहेछ, गहत भटमास है, गहत भटमास। हजुर अब यसो गाउँमा जाउँ, यहाँ अलिकति धान थोरै धान पनि किन्ने थियो क्या हामीलाई। हेर्नु साथी, यसरी यो मनाको गाउँ हेर्नुहोस्, डिस होम जस्तो छ, माथि डाँडो छ होइन, ठ्याक्कै यो त्यहाँ पश्चिम फर्केको। हेर्नु यो बस्ती ओह्रालो भिरालो छ, जमिन सबै भिरालो छ, सम्म भन्ने ठाउँ छँदै छैन। हेर्नु ल, सम्म भन्ने ठाउँ छैन। हेर्नु माथिदेखि तलसम्म भिरै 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 तल आएर फेरि चाहिँ खोलो भेटिन्छ तल, धेरै तल पुगेपछि। यसो छ मना गाउँ हो। कसो लाग्यो साथी तपाईँलाई मना गाउँ? हेर्नुहोस् बिजुलीको यो स्थानीय बिजुली हो। घरहरू बस्तीहरू अब पुरानै छन्।
अब त पर स्कुल देखिन्छ, देख्न सक्नुहुन्छ, त्यो राष्ट्रिय झन्डा देखिरहेको छैन, मैले देखाउने प्रयास गरेँ अलिकति। हो त्यो
त्यहाँको पूजा लाउने मान्छे त्यहाँ आएर बस्छन्, फेरि जाने बेलामा।
यहाँ गाउँको घर हेर्नुहोस् होइन, परम्परागत पुराना यसमा बारदलीमा मकै हालेछन्।
त्यो त यार।
यतातिर प्रायः मकै चाहिँ छोडाएर नाङ्गो पारेर राखिन्छ, हामीतिर चाहिँ पूर्वतिर बोक्रासितै राखिन्छ है। यहाँ चाहिँ मकैलाई चाहिँ छोडाएर नाङ्ग्याएर राखिन्छ यसरी। यो चिचिन्डो पनि छ हेर्नुहोस्, चिचिन्डो छन्। यी झुसे करेला भन्छौँ हामीले होइन, काँडे करेला, यी पनि मजाले फल्छन्। यी पुराना घरहरू, यी पुराना घरहरू हेर्नुहोस्। यी ढुङ्गा माटोको यहाँ हेर्नुहोस् तल यो गोबर भयो होइन, पर्सो भन्छन्। तल भित्र चाहिँ यहाँ यसमा गाई गोरु राख्ने, अरू केही राख्ने, माथि मान्छे बस्ने, यसरी है। यसरी हाम्रो गाउँघरमा यस्तो छ। यो मना गाउँ हो है। यो त फर्सी पनि राखेको छ, पाकेर हेर्नु मजाले पाएका भिटामिन एका स्रोतहरू हेर्नुहोस्, भिटामिन एको स्रोत फर्सी।
यो खानेपानी त होला नि।
ए यो त यो रहेछ, के भन्छ यो खलो होइन रहेछ नि यो।
खाडो गरेन।
यहाँ यी गहुँ चुट्ने, तोरी चुट्ने, अब कोदो चुट्ने है। यो त यसलाई के भन्छ, यसलाई हाम्रो भाषामा खलो भन्छ, खलो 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 गराउने भन्छ हामीले होइन। यो खानेपानी क्या ठुलो खलो हो यो। ए
खलो हो, गहुँ धान चुट्ने खलो।
ल
धान त चुट्दैन है, गहुँ जौ कोदो।
कोदो खानेपानीको धारा छ यहाँ व्यवस्था। आवाज साथीहरू ल आवाज सुन्नुहोस्, गडाङ गुडुङ बर्खा यो आज कार्तिकको 19 गते, हिजो भाइटिका थियो, आज तृतीयको दिन, अब छठ पनि आउनु लागिसक्यो। र आज 5 अधिराजभरि लगभग लगभग धेरै ठाउँमा पानी परेको खबर छ। यो बाजुरामा पनि, यो मनामा पनि हामी आउँदा आउँदै हामी त्यो तिपडाबाट माथि उक्लिने बित्तिकै पानी परेर अलि सुरु गरेको, बिच बिचमा ओडारमा बस्दै आयो। त्यहाँदेखि यहाँ पुराना घरहरू पनि छन्, हेर्नु चाहिँ ढुङ्गाले छाएका, यहाँ पडा भन्छन् होइन, ढुङ्गाले छाएका, टिनले छाएका यस्ता घरहरू छन्। यो पुराना घरहरू हेर्नुहोस्, यी घरै हुनु पर्यो पहिला। यी तल यहाँ गोठ मान्छे बस्ने, यी यो मलखाद प्राङ्गारिक मल, यसरी हेर्ने बस्ती, यो तल बस्ती छ। यसरी पानी परेको हुनाले हामी अब धेरै घुम्नु पाएनौँ। यी केराका बिरुवा बारी, केराका घारीहरू, उखु बारी यस्तै छन्। यसरी आज घुम्न आएँ। तपाईँलाई कस्तो लाग्यो? मना गाउँ है यो, बाजुरा जिल्लाको बडिमालिका नगरपालिका वडा नम्बर 5 मा रहेको यो मना गाउँ हो। एउटै वडा, पुरै वडा हो यो। माथि त्यो डाँडोदेखि यो देखिनदेखि यता पर बस्ती पनि छन्। तपाईँ देख्नुहुन्छ यो कोदो हुन्छ सबै देखिएका पहेँलोदेखि यी मकै नजिकका मकै भए, यी मकै बारी सुकेका मकै, मकै भाँचिसकेका भए, मकै टिपिसकेका भए, यी केरा घारीहरू, केरा लागेका छैनन्। यसरी घुम्दैछ। पुराना घरहरू, पुरानो तरिकाले बनाएका घरहरू यसरी। यो माथि ठिक्कै यो स्थानीय लघु जलविद्युतको यो प्रसारण लाइन हो। जिल्लामा राष्ट्रिय प्रसारण पनि पुगिसकेको छ र ठाउँ ठाउँमा गाउँ गाउँमा जहाँ राष्ट्रिय प्रसारण आइसकेको छैन त्यहाँ स्थानीय लघु जलविद्युतले पनि विद्युत आपूर्ति भइरहेको छ। हामी आज आयौँ मना गाउँमा है साथीहरू। साथीहरू ढुङ्गाका छाना, तपाईँ कतिपयले अब बजारमा बस्नेले ढुङ्गाको छाना देख्नु छैन होला। यो ढुङ्गा माटो गाह्रो र ढुङ्गाकै छानो हेर्नुहोस्, अर्ग्यानिक पुरै है। यो छानो भनेको छाना भन्छ क्या यसलाई चाहिँ। तपाईँले यहाँ छानो गाईको बस्नु राख्ने होइन, घरको छानो भन्छौँ नि, टिनको छानो, ढुङ्गाको छानो भने जस्तै। पानी लिन आएको ल्याउने यी चोकोफोरको बोतलमा विभिन्न भाँडामा है पानी बोक्न आए। र यहाँ नजिक हेर्नु केरा गाडी, बाक्लो बाक्लो केरा गाडी छ, केराको बारी भनौँ न। मैले छानो भने यहाँ छानो भनेको चाहिँ गाईबस्तु राख्ने हुन्छ होइन, अलि लेकमा अथवा गोठ भन्छौँ नि हामीले। गोठ भन्ने अब कर्णाली पारी गोठ भन्छौँ, यतातिर वारी चाहिँ छानो भन्छौँ, गाईबस्तु बाँध्ने। यसरी चाहिँ पानी बोक्दै यो ढुङ्गाले छाएको है, ढुङ्गाको छानो।
गर्नुभएको रहेछ, म यता हात हल्लाइरहेको थिएँ।
ल यता हाम्रो टोलीको सदस्य हामी 3 जना हौँ है। यता निर्बजार, उता चाहिँ हाम्रो चन्द्र रताला जोशी, हामी सबै चाहिँ घुम्न आयौँ, तिनजना आयौँ। परम्परागत घरहरू छन्, हेर्नुहोस् यी ढुङ्गाका यी छाना लागेका, माथि पनि ढुङ्गाको छानो हो, छाना होइन छानो है। यी देखिएकै मौरीका यी घार हुन् है, मौरी घार।
कुट्टु पानी देखाउँ।
यसरी
कोही लिने।
कोदे भयो, कति रुपियाँ छ के छ कुराकानी गर्नु पर्यो। नजिकबाट हेर्नुहोस् ल, ढुङ्गाको छानो
यहीँ तल
तल्लो गाउँतिर धान त पाइनन्, यहाँ उँभो धान कमाउँदा त्यहाँ
है, हेर्नुहोस् कति राम्रो परम्परागत यो खाने स्थानीय खानेबाट निकाल्यो ढुङ्गा।
तल्लो गाउँ भनेको ऊ त्यो रातो घर देखिन्छ नि, त्यो हो पिङ्क कलरको घर।
तल।
नजिकबाट हेर्न सक्नुहुन्छ कस्तो देखेछ। ल हेर्नु,
तल्लै गाउँ झर नि त, पाइने ठाउँमै जाउँ जाउँ जाउँ।
यो गाउँमा अलिअलि चाहिँ यो स्थानीय धान जातको धान लिउँ भनेर आएको, प्राय कोदो रहेछ गाउँभरि। धान चाहिँ बजारबाटै किनेर ल्याएर खाने, चामल ल्याउने चलन रहेछ जस्तो लाग्यो। किनभने भिरालो पाखो, अब पानी कहिले बर्खामा आएन भने अब खडेरी लाग्यो भने गाह्रो हुने, त्यही भएर पनि होला। किन नियमित पानी नभएपछि अहिले पानीको सिँचाइको व्यवस्था नहुँदा पनि कोदोलाई त अब धेरै पानी चाहिँदैन, त्यही भएर पनि धेरै जसो गाउँमा धेरै ठाउँमा सोध्यौँ धान छैन भन्ने कुरो आयो, कोदो पाइने।
ठेकेदारको घर पुग्न जान्नु तर म देखाउँदिनँ।
कुन घर हो? ए ल ल, हामी आइपुग्यौँ साथीहरू। यो कैलाशेश्वरी माध्यमिक विद्यालय, यो हेर्नुहोस्, यो कैलाशेश्वरी माध्यमिक विद्यालय मना हो। यो आधुनिक बिल्डिङ भवन भयो, उता पुरानो भवन। यसरी यो खेल मैदान, प्याराफिट पनि बनाएका छन् यसरी। तर यो दूरी चाहिँ मिलाएको रहन्छ, धेरै दुःख रहेछ। अलि यसको ग्याप चाहिँ 1 फिटभन्दा बढी नराख्नु पर्ने। ल यहाँ त 1.5 फिटभन्दा पनि माथि छ, कोही कोही ठाउँमा त 2 फिटै जस्तो रहेछ है। यो खेल मैदान हो, त्यो देख्न सक्नुहुन्छ। यो प्याराफिट कैलाशेश्वरी यो माविको राष्ट्रिय झन्डा फहराइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। जसरी हामी आज आइपुग्यौँ घुम्दै। मौसम अलिअलि अलि सफा भएको छ। माथि यो बडिमालिका जाने, यो माथि देखिएको यो बडिमालिका क्षेत्र हो, अलि माथि यो डाँडाभन्दा पारी जुन विश्व प्रसिद्ध छ यो बाजुरा जिल्लामा सुदूरपश्चिमको प्रसिद्ध यो तीर्थ बडिमालिका। हेर्नुहोस् यो कोदो, यो गाउँमा अलि पाखो भएको हुनाले धान कम हुने, किन पानी चाहिँ रोक्न नसकिने र पानी अब भनौँ न रसारमा जाने भएको हुनाले यहाँ चाहिँ कोदोकै खेती धेरै हुँदो रहेछ। अलिअलि धान भएको ठाउँमा तपाईँ देख्न सक्नुहुन्छ अन्य बालीहरू रोपिसकेको छ, तल जुन कालो छ रोपेको जोतेको छ त्यहाँ धान रहेछ, अरू चाहिँ सबै कोदो यस्तो रहेछ। आज तपाईँलाई चाहिँ यसरी मैले आज यो मनाको भ्रमण गराएँ, कस्तो लाग्यो कमेन्ट लेख्नु होला, अनि कहाँबाट हेर्नुभयो कस्तो लाग्यो आफ्नो नाम ठाउँ र कमेन्ट पनि लेख्नु होला है त साथीहरू। अहिले धन्यवाद, मनाबाट अहिले बिदा भएँ, नमस्कार। फेरि अर्को हप्ता अर्को वडामा गएर तपाईँलाई चाहिँ त्यहाँको विवरण दिनेछु। अहिले धन्यवाद।